राष्ट्रिय चलचित्र पुरस्कारमा महिलालाई किन बायकट? प्रदीपको प्रोत्साहन पुरस्कारमा फिल्म कर्मीको असन्तुष्टि, बोक्सीको घर कहाँ हरायो? दर्शकबिन, यति बेला राष्ट्रिय पुरस्कारमाथि जताततैबाट प्रश्न उठिरहेका छन्। विशेष गरी प्रदीप खड्काले प्रोत्साहन पुरस्कार पाउँदा धेरैले असन्तुष्टि पनि जनाएका छन्। प्रदीपलाई दिएको अवार्डमा फिल्म कर्मीहरू सन्तुष्ट नहुनु एक हिसाबले स्वाभाविक पनि देखिन्छ, किनकि प्रोत्साहन पुरस्कारमा विशेष गरी नयाँ कलाकार बढी हकदार हुन्छन्। तर प्रदीपले 13वटा फिल्ममा काम गरिसकेका र फिल्म क्षेत्रमा एक दशक बिताइसकेका छन्। साथै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीसँगको आत्मीय सम्बन्धका कारण प्रदीपलाई सो अवार्ड दिएको हुन सक्ने गाईगुई पनि चलिरहेको छ। यो सँगै अधिकांशले त बोक्सीको घरबाट बाल कलाकार सुफला सापकोटाले अवार्ड नपाएकोमा गुनासो पनि पोखिरहेका छन्। कतिले बोक्सीको घर राष्ट्रिय पुरस्कारमा किन हरायो भनेर प्रश्न पनि उठाइरहेका छन्। विशेष गरी यो फिल्मकी मुख्य कलाकार सुफला सापकोटालाई प्रोत्साहन पुरस्कार दिनुपर्ने तर्क उठिरहेको छ। नउठोस् पनि किन, सुफलाले यो फिल्ममा गजबको काम गरेकी छन्। नायक प्रदीप खड्कालाई जुरी प्रोत्साहन पुरस्कार दिएकोमा आलोचना भइरहँदा सुफला यो अवार्डका लागि हकदार थिइन् भन्ने तर्क सामाजिक सञ्जालमा फिल्म कर्मीहरूले उठाइरहेका छन्। त्यति मात्र होइन, राष्ट्रिय चलचित्र पुरस्कारमा महिलालाई किन बायकट गरिएको भनेर धेरैले प्रश्न पनि उठाइरहेका छन्। यसको अग्रपन्थीमा वर्षा शिवाकोटी छिन्। हजुर, अभिनेत्री वर्षा शिवाकोटीले त फेसबुकमा स्ट्याटस मार्फत लौ नायकज्यूहरूलाई मात्रै प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने भन्दै दिनेश डिसी र चलचित्र विकास बोर्डमाथि प्रश्न नै गरेकी छन्। यसरी स्ट्याटस लेखेर उक्त विधामा पुरुष कलाकारलाई सम्मान गरिएकोमा आपत्ति नै जनाएकी छन्। उनको यो आपत्तिलाई धेरैले समर्थन पनि गरेका छन्, किनकि उनको आपत्ति जायज पनि छ। हुन पनि 80को दशकसम्म आइपुग्दा नेपाली कला क्षेत्र पुरुष सत्ताको वरिपरि घुमिरहेको छ। जस्तो कि चलचित्र विकास बोर्ड समितिमा पुरुषहरूकै हाली मुहाली हुनु, निर्मात्री तथा निर्देशकका रूपमा महिला कलाकारलाई स्वीकार्न असहज मानिनु, महिला कलाकारको चरित्र रोमान्टिसाइज र अभिनेताको प्रेमिका अथवा श्रीमतीकै भूमिकामा सीमित गराइनाले पनि सिनेमामा पुरुषवादी चरित्रलाई प्रष्ट गराउँछ। त्यसमाथि पनि सार्वजनिक फोरमहरूमा सिनेमामा महिला भन्ने विषयमा कमै मात्र छलफल हुनाले पनि यो समस्यालाई यथास्थिति बादमै अल्झाइरहेको छ। वर्षा शिवाकोटी, वर्षा रावत, केकी अधिकारी, सुरक्षा पन्त लगायतका अभिनेत्रीहरूले बेला बखत यसबारे गर्ने गरेको बहस तथा छलफलले चाहिँ यस विषयलाई अलिक जीवन्त बनाएको छ। यस्तोमा वर्षाले उठाएको यो प्रश्नले अर्को वर्ष महिला कलाकारलाई पनि समेटिन सकिन्छ कि भन्ने देखिन्छ। दर्शकबिन, तपाईँलाई चाहिँ यो राष्ट्रिय पुरस्कारलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? हामीलाई कमेन्टमा बताउन सक्नुहुनेछ।